नमस्कार, सदाबहार खबरको ताजा खबरमा यहाँलाई स्वागत छ। उपस्थित छु म सुनिता विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मको मुख्य मुख्य खबरबाट। सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक भएपछि कोशी ब्यारेजका सबै 56वटै ढोका खोलिएको छ। दुई दिनदेखिको अविरल वर्षाको कारण पानीको बहाव अत्याधिक बढेकाले आइतबार बिहान 9 बजेदेखि सबै ढोका खोलिएको हो। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। आइतबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 सर्वसम्मतले पारित गरिएको हो। उक्त विधेयकलाई पारित गरियोस् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेतको कार्यभार सम्हालेका प्रधानमन्त्री प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल राजीनामा दिएर राष्ट्रिय सभाको सरकार निर्माणको लागि माग प्रदर्शन गर्न आग्रह गरिएको छ। आइतबार बसेको सांसदीय दलको बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा दिने निर्णय गरेको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका हुन्। असार 24 गते मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को व्यवस्थापन अनुसार महालेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयले संचार गर्ने खाता बन्द गरिने मलिनिकाका प्रवक्ता ओम प्रसाद रिजालले जानकारी दिनुभयो। अमेरिकी अभिनेता तथा रेस्लर जोन सिनाले वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्ट WWE बाट सन्यास लिएको घोषणा गरेका छन्। क्यानाडामा शनिबार राति सम्पन्न WWE Money in the Bank प्रतिस्पर्धामा उपस्थित हुँदै सिनाले सन्यासको घोषणा गरेका हुन्।